तपाईँहरूले यस्तो भिडियो चाहिँ हेर्नुपर्छ क्या, स्किप नगरी।
होइन। हाम्रो बाजुर पनि यता सकिन्जेलसम्म आफूले गर्न सकेको काम धमाधम गर्दै हुनुहुन्छ। हाम्रो जितेनजी यहाँ युद्ध स्तरमा भिडिरहनु भएको छ।
तपाईँहरूले यस्तो भिडियो चाहिँ हेर्नुपर्छ क्या, स्किप नगरी।
यता पनि जितेनजी एकचोटि
यस्तो भिडियो चाहिँ हेर्ने हो क्या, स्किप नगरी। फोकटिया काम नलाग्ने भिडियो हेरेको छ, बसेछ, ट्याप ट्याप गर भनेको छ।
हो होइन।
यस्तो भिडियो हेर्ने हो विदेशमा बस्नेहरूले। आफ्नो देशमा केही भइरहेछ यहाँ, नचाहिँदो ट्याप ट्याप र लुक्लो भनेको छ।
ल यहाँ पनि कटिङको काम भइरहेको छ यहाँ।
मेरो त फेरि माइक भन्दा कडा आउँछ नि फेरि।
ल उहाँ चाहिँ हाम्रो जितेन बान्ताबराई, अहिले हाम्रो काठमाडौँ टिम सरसफाइ अभियानको कमान्डर अनि हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय नेता पनि हुनुहुन्छ। उहाँ अहिले धमाधम श्रमदान गरिरहनु भएको छ।
यो पाराले स्वाट्टै लैजाउँ न नाथेलाई। म त काम गर्न थाल्यो भने त फेरि थाक्दैन नि 3-4 घन्टा।
उहाँ गफ पनि गर्दै काम पनि लाउँदै हुनुहुन्छ मजाले।
आज किन हात गरौँ भयो भनेर त यो लाएर आएछु नि त, किन हात गरौँ हुन्छ भन्छु नि।
उहाँले आज बाला लाएर आउनुभएको चाहिँ उहाँले उहाँको हात गरौँ हुनुको कारण चाहिँ बाला लाएर आएर भनेर सुनाउँदै हुनुहुन्छ। डाङडुङ काट्दै हुनुहुन्छ यस्तो स्याट स्याट स्याट। हाम्रो जितेनजीलाई चाहिँ गाह्रो भएको छैन जस्तो छ, एकदम मजाले युद्ध स्तरमा काम गरिरहनु भएको छ। ल तपाईँहरू पनि श्रमदान गर्न चाहनुहुन्छ भने टियुमा भइरहेको छ, आउनुहोला। हाम्रो विशेष गरी शनिबार 10:30 बजीदेखि सुरु हुन्छ, तपाईँहरू पनि सहभागी हुनुहोला। हाम्रो श्रमदान चाहिँ धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, हेर्नुहोस् हाम्रो आजको श्रमदान एकदम युद्ध स्तरमा भइरहेको छ। ल यता हाम्रो नयाँ बहिनीहरू पनि आउनु भएको छ। ल उहाँले पनि अब उहाँ चाहिँ सरसफाइ गर्ने टिममा जोइन गर्नुभएको छ। नयाँ बहिनीहरू पनि आउनु भएको छ, बाबु 3जना आउनु भएको छ। यता हाम्रो कटिङ सटिङ युद्ध स्तरमा भइरहेछ। यतापट्टि पनि छ, अनि केही टोलीहरू यता पनि रहेछ, उता माथि पनि छ। ल सबजनालाई चाहिँ घोप्टिनु भनेको काम गर्नु भनेको चाहिँ हाम्रो जितेन हाम्रो कमान्डर यो काठमाडौँ टिमको सरसफाइ। अनि यहाँ हेर्नुहोस् हाम्रोमा यस्तो ह्यान्डसम ह्यान्डसम मान्छे पनि आउँछ सरसफाइ गर्न। होइन, तपाईँहरूलाई मोडल चाहियो भने पनि भन्नुहोस्, हाम्रो श्रमदानमा यस्तो मोडलहरू पनि आउँछ। ल भेराइटी भेराइटीको मान्छेहरू आउँछ। उहाँ पनि यहाँ श्रमदानमा आउन थाल्नु भएको छ। हाम्रो देउसी भैलो कार्यक्रममा पनि सहभागी हुनुभएको थियो। अनि हाम्रो श्रमदानमा चाहिँ धरानदेखि समीरजी पनि आइपुग्नु भएको छ आज। समीरजी कता हुनुहुन्छ भने धमाधम काम गर्दै हुनुहुन्छ होला होइन। समीरजी चाहिँ उहाँ पर यहाँनिर अन्तर्वार्ता दिँदै हुनुहुँदो रहेछ। राजमन मानवजी पनि व्यस्त हुनुहुन्छ, यहाँ अन्तर्वार्ता हुँदैछ उहाँहरूको पनि। यहाँ हाम्रो काम गर्ने साथीहरू चाहिँ यता हुनुहुन्छ। अनि म चाहिँ यहाँ श्रमदानमा मजाले यहाँ बसेर भिडियो बनाउँदैछु। ल एक लट मजाले काम गरेर चाहिँ म चाहिँ भिडियो बनाउन थाल्दैछु। ल यतापट्टि हाम्रो श्रमदान सुरु सुरु भइरहेछ। अब तपाईँहरू पनि श्रमदानमा चाहिँ भाग लिन चाहनुहुन्छ भने हाम्रो किर्तिपुरमा भइरहेछ, टियु काठमाडौँ युनिभर्सिटीमा चाहिँ हाम्रो श्रमदान भक्का आवक भइरहेछ। तपाईँहरू पनि आउनुहोला श्रमदान गर्नु। हाम्रो श्रमदानको समय विशेष गरेर 10 बजी 10:30 बजीदेखि हुन्छ। तपाईँले यही भिडियो हेरेर श्रमदानमा आउनुभयो भने हुन्छ है त। ओके, हाम्रो धरानबाट आउनु भएको समीरजी भक्का आवक गर्दै हुनुहुन्छ। हाम्रो उहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय नेता पनि हुनुहुन्छ। अनि धरानमा उहाँले अभियान पनि चलाउनु भएको छ, स्वतन्त्र अभियानको उहाँ संस्थापक पनि हुनुहुन्छ।
ल उहाँले चाहिँ धमाधम ए लाखलाई हजुरहरूलाई ल एकदम अलिक होसियार गरौँ है लाखलाई,
बाक्लो भयो।
अलिक बाक्लो भयो। ल यतापट्टि त्यस्तै छ हौ यहाँहरू। अब चाहिँ यो सकिनु आँट्यो कि यताबाट सबै भेला गर्दै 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 आएर चाहिँ यहाँ इन्डिङ हुनु आँटेकोले चाहिँ अलिकति यो के भन्छ साँगुरो भएको भिडभाड भएको मात्रै हो, नत्र चाहिँ अलिकति फरक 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 नै थियो।
मात्रै गर्नु हाम्रो भैलोमा चाहिँ अलिकति बन्द
अनि
पख्नु पख्नु
समीरजीले जति जति मिठो भाषण गर्नुहुन्थ्यो काम पनि त्यति मिठो गर्नुहुँदो रहेछ। खुसी लाग्यो उहाँको काम गराइ र भाषण गराइ उत्तिकै छ, कमको छैन। ल है त।